दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्ण निष्ठाका साथ राष्ट्र निर्माणमा आआफ्नो जिम्मेवारी पुरा गरौँ, प्रधानमन्त्री बालेन्द्र शाह बालेनको भनाइबाट। काठमाडौँ। प्रधानमन्त्री बालेन शाह बालेन नयाँ वर्ष 2083 को अवसरमा पूर्ण निष्ठाका साथ राष्ट्र निर्माणमा आआफ्नो जिम्मेवारी पुरा गरौँ भन्ने शुभकामना व्यक्त गरेका छन्। नयाँ वर्षको शुभारम्भ भएको अवसरमा प्रधानमन्त्री शाहले स्वदेश तथा विदेश रहनुभएका सम्पूर्ण नेपाली सुख, शान्ति र समृद्धि कामना गर्दै उक्त शुभकामना व्यक्त गरेका छन्। दर्शकवृन्द, नयाँ वर्षले हामी सबैको जीवनमा सकारात्मक ऊर्जा र राष्ट्रप्रतिको नवीन प्रतिबद्धता लिएर आएको छ। सामाजिक सञ्जाल फेसबुक प्रधानमन्त्री शाहले भनेका छन्, आउनुहोस् हामी सबै मिलेर आपसी सद्भाव कायम राखौँ र पूर्ण निष्ठाका साथ राष्ट्र निर्माणमा आआफ्नो जिम्मेवारी पुरा गरौँ। दर्शकवृन्द, यसै गरी बालेन शाह नेतृत्व सरकारले संसद प्रतिनिधित्व गर्ने 6 राष्ट्रिय दल घोषणापत्र, बाचापत्र र प्रतिबद्धता पत्रको आधारमा राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रीमण्डल कार्यालय मस्यौदाबारे अब दलहरूसँग व्यापक छलफल चलाउने भएको छ। यो मस्यौदाले सरकार सुशासन, प्रशासनिक क्रान्ति घोषणासहित भ्रष्टाचारमाथि कडा भन्दा कडा प्रहार गर्ने नीति अपनाइएको छ। सरकारले सुशासनलाई मुख्य प्राथमिकता राख्दै भ्रष्टाचार नियन्त्रणका लागि ठोस कदम चाल्ने घोषणा गरेको छ। 2046 सालपछिका सार्वजनिक पदाधिकारीको सम्पत्ति सहित छानबिन, राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वको आधिकारिक कानुनदायरा स्पष्ट, सरकारी सेवा दलीय ट्रेड युनियन खारेज। दर्शकवृन्द, राष्ट्रिय सतर्कता केन्द्रले अधिकार सम्पन्न बनाउने, 5 वर्षमा 25% नयाँ जनशक्ति भर्ती गरी पुरानो संरचना आधुनिकीकरण र कागजमा आधारित सम्पूर्ण प्रशासनिक प्रक्रिया क्रमशः अन्त्य गर्ने। दर्शकवृन्द, सरकारले IT क्षेत्र राष्ट्रिय रणनीतिक उद्योग घोषणा गर्दै from the Nepal to world अभियान चलाउने भएको छ। आफ्नै भू उपग्रह सार्वभौम स्तरको विशाल भाषा मोडेल नेपाली एआई विकासको योजना पनि सरकारले मस्यौदामा ल्याएको छ। सरकार कक्षा 12 सम्म डिजिटल साक्षरता अनिवार्य गर्ने नीति लिएको छ। युवालाई कृत्रिम बौद्धिकता, डाटा साइन्स, साइबर सुरक्षा जस्ता क्षेत्रमा दक्ष बनाउने योजना पनि मस्यौदामा सरकारले अघि सारेको छ भने भ्रष्टाचार काण्डमा निर्मम भएर कडा कारवाही गर्ने भएको छ। को को जाकेलान्त जेलमा यो पनि हेर्न बाँकी नै रहेको छ र सबैभन्दा को जाला पहिला यो पनि हेर्न बाँकी रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। स्मृति तिमल्सिनाले गृहमन्त्री गुरुङमाथि प्रश्न उठाएपछि हर्क साम्पाङले राजीनामाको सुझावबाट। श्रम शक्ति पार्टीका अध्यक्ष एवं हर्क साम्पाङले एकजना महिलाले गृहमन्त्री सुदन गुरुङको सम्पत्तिको विषयमा उठाएको प्रश्नबारे राजीनामा सुझाव पेश गरेका छन्। सामाजिक सञ्जालमा मङ्गलबार हर्कले तिमल्सिना स्ट्याटस सेयर गर्दै लेखेका छन्, सुदनजी लु खतरा आयो कुरा, अब यो बारेमा उत्तर दिनु पर्यो सामाजिक सञ्जालमै, नत्र राजीनामा दिएर जानु पर्यो, नैतिकताको प्रश्न खडा भयो। हर्क साम्पाङले सेयर गरेको तिमल्सिनाको स्टार्ट। माननीय गृहमन्त्री सुदन गुरुङजी, हजुरको पृष्ठभूमि हाम्रो टिमले केही समय लगाएर अनुसन्धान गरेका छौँ। हजुरको बुबाले नै भन्नुभएको छ, मैले भारी बोकेर सुदनलाई स्कुलमा अङ्ग्रेजी पढाएँ, त्यसपछि पढाउनका लागि मेरो सासु आमाले हामी पढाइदिन्छौँ भनेपछि तपाईँ काठमाडौँ झर्नुभएको रहेछ। स्पष्ट छ, त्यही बेला काठमाडौँ झर्दा तपाईँसँग केही थिएन। त्यसपछि तपाईँले पढ्दै डिजेको काम सिक्नुभयो। 20 वर्षको उमेर काठमाडौँ झरेको मान्छे जसको हातमा कुनै सिप छैन, केही जानेको छैन, कुनै उद्योग धन्दा व्यवसाय केही छैन, कसरी ठमेल जस्तो ठाउँमा केवल 25 वर्षको उमेरमा करोडौँ लगानीको नाइट क्लब खोल्नुभयो? एकछिन त्यो कुरा पनि छोडौँ। तपाईँ 2072 सालपछि हामीले नेपाल जोइन गर्नुभएको, हामी नेपाल जोइन गरेको केवल 10 वर्षमा कसरी यत्रो अकुत सम्पत्ति कमाउनु भयो बिना केही भन्दै उनले प्रश्न गरेकी छन्। यस्तै तपाईँको नाममा न व्यवसाय छ, न फ्याक्ट्री इन्डस्ट्री, न उद्यम र उत्पादन केही छैन। तपाईँसँग त नेपाल हाई इन्कम जब गर्नका लागि चाहिने अनुभव क्वालिफिकेसन समेत छैन, तर तपाईँ आज करोडौँ अरबको मालिक हुनुहुन्छ। भिडियोमा भनेको पैसा त केवल मिनिमम थोरैभन्दा थोरै मात्र गन्दा पनि 32 करोड आएको छ। अझ यसको उचित अमाउन्ट हाल्ने हो भने त यो रकम अरबौँ पनि पुग्न सक्छ भन्ने हामीले देखेका छौँ। दर्शकवृन्द, नेपाल कस्ता कस्ता ठुला मल्टिमिलियन बिलियनियर डलर कम्पनी सिइओहरूले वर्षको 1 करोड कमाउन गाह्रो छ। तपाईँले हामी नेपाल जोइन गरेको केवल 10 वर्षमा यति धेरै करोडौँ अरबौँ पैसा कसरी कमाउनु भयो? जति हिसाब गरे पनि यसको स्रोत कतैबाट पनि पुग्दैन। त्यसैले यसको हिसाब हामी नेपालीलाई चाहियो भन्दै तिमल्सिनाको पोस्ट हर्क साम्पाङले सेयर गर्दै गृहमन्त्री सुदन गुरुङको राजीनामा मागको सुझाव गरेका छन्। अब के होला यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस क्रियाशील सदस्य अदावधि गर्ने अभियान सुरु गरेको छ। नयाँ वर्षको पहिलो दिन मङ्गलबार नेपाली काङ्ग्रेस एक महिने जरा अभियान पार्टी सभापति गगन कुमार थापाले काठमाडौँ महानगरपालिका 30 मा आफ्नो सदस्य अदावधि गर्दै अभियानको शुभारम्भ गरेका छन्। क्रियाशील सदस्य अदावधि गर्ने र पार्टीलाई पुनर्सङ्गठित गर्ने यस अभियानलाई काङ्ग्रेसले जरा अभियानको रूपमा घोषणा गरेको छ। सङ्गठनलाई व्यवस्थित, सुदृढ र अदावधिक बनाउने उद्देश्यले सुरु गरिएको जरा अभियान वैशाखको 7सम्म सञ्चालन हुने सभापति थापाले जानकारी दिएका छन्। अभियान अन्तर्गत देशभरका क्रियाशील सदस्यहरूले समयमै सदस्यता नवीकरण तथा अदावधि गर्न आग्रह गरिएको छ। पार्टीको सदस्यता अदावधि गर्न आफ्नो वडामा आफै जानुपर्ने बाध्यकारी व्यवस्था गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बिहारका मुख्यमन्त्री नीतिश कुमारको राजीनामा बीजेपीको सरकारबाट। दर्शकवृन्द, बिहारका मुख्यमन्त्री नीतिश कुमार पदबाट राजीनामा दिएका छन्। उनले सामाजिक सञ्जाल एक्स मार्फत आफूले राज्यपाल समक्ष राजीनामा बुझाएको जानकारी दिएका हुन्। राजीनामा पुष्टि गर्दै मङ्गलबार उनले सबैलाई धन्यवाद व्यक्त गरेका छन्। साथै आगामी सरकारलाई सहयोग र आवश्यक मार्ग निर्देशन दिने प्रतिबद्धता पनि जनाएका छन्। दर्शकवृन्द, सन् 2005 नोभेम्बर 24मा एनडिए सरकार गठन भएपछि राज्यमा कानुन शासन स्थापित भएको र विकासका लागि काम निरन्तर अघि बढाएको उनको दावी रहेको छ। नीतिश कुमार बिहारबाट राज्यसभाका सदस्य निर्वाचित भइसकेका छन् र सो पदको शपथ समेत लिइसकेका छन्। उनी पछिल्लो समय भारतीय जनता पार्टी बीजेपीको समर्थनमा मुख्यमन्त्री रहेका थिए। उनको राजीनामासँगै अब बिहारमा पहिलोपल्ट बीजेपीको नेतृत्वमा सरकार गठन हुने भएको छ। सम्राट चौधरी बीजेपीको संसदीय दलको नेता चुनिएका छन्। उनी नै मुख्यमन्त्री बन्ने देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। साझा यात्राले काठमाडौँ उपत्यकामा रात्रिकालीन बस सेवा सञ्चालन गर्ने भएको छ। काठमाडौँ ललितपुर महानगरपालिका, बुढा नीलकण्ठ नगरपालिका, चन्द्रगिरी नगरपालिकाको सहयोगमा बस सेवा सञ्चालन हुन लागेको बस सेवा आज 1 वैशाखदेखि बेलुका 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। बस ललितपुर लगनखेल, पाटन अस्पताल, अल्का नर्भिक प्रसुति गृह, ट्रमा सेन्टर, वीर अस्पताल, कान्ति टिचिङ अस्पताल, गङ्गालाल हृदय केन्द्र हुँदै बुढा नीलकण्ठसम्म एउटा रुट हुनेछ। यस्तै थानकोटबाट सतुलगङ्गा, कलङ्की, काली माटी, त्रिपुरेश्वर, थापाथली, माइतीघर मण्डल, बानेश्वर, मिन भवन, तिनकुने हुँदै अन्तर्राष्ट्रिय विमानस्थलसम्म एउटा रुटको रात्रिकालीन विद्युतीय बस सञ्चालन हुनेछ। फर्किने बस विमानस्थल तिनकुने, मिन भवन, बबरमहल, थापाथली हुँदै पुनः थानकोट पुग्नेछन्। नयाँ सडक क्षेत्रलाई मुख्य ट्रान्जिट बिन्दु बनाइनेछ, जहाँबाट यात्रुहरूले रुट परिवर्तन गर्न सक्नेछन्। रात्रिकालीन सेवा सञ्चालनका लागि यात्रु सुरक्षालाई ध्यानमा राख्दै प्रत्येक बसमा 4वटा सीसीटिभी क्यामेरा जडान गरिएको छ भने काठमाडौँ महानगरपालिकाले प्रत्येक बसमा एकजना नगर प्रहरी खटाउनेछ। रात्रिकालीन बस सेवाले विशेष गरी श्रमिक, महिला तथा बेलुका काम गर्ने वर्गलाई सुरक्षित र सहज आवागमन सहयोग पुग्ने अपेक्षा गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालगञ्ज 12मा सिर्जना बुढा मगर जलेर मृत्यु भएको घटनामा संलग्न भई फरार रहेका दुईजना प्रतिवादीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँके निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक रमेश विष्टका अनुसार सो घटनामा संलग्न रहेको आरोपमा मुख्य अभियुक्त सिर्जनाका प्रेमी आरिफ ढपाली, उनका आमा र दिदीलाई यसअघि नै नियन्त्रणमा लिए अनुसन्धान भइरहेकोमा घटनापछि फरार रहेका आरिफ ढपालीका बुबा र भाइलाई पनि प्रहरीले पक्राउ गरेको छ। उहाँले पक्राउ परेका 50 वर्षीय रहमत ढपाली र उहाँका छोरा 21 वर्षीय मोहम्मद आदल ढपाली रहेको जनाउँदै घटनाको अनुसन्धानलाई तीव्र पारिएको बताउनु भएको छ। प्रहरीले निकालेको विज्ञप्तिमा उनीहरूलाई कहाँबाट पक्राउ गरिएको उल्लेख नगरे पनि दुवैजना बाबु छोरालाई भारतको नयाँ दिल्लीबाट पक्राउ गरिएको बताइएको छ। दर्शकवृन्द, भारतीय प्रहरी सङ्घको सामान्य रहमत र आदिललाई दिल्लीबाट पक्राउ गरेर ल्याइएको प्रहरीको एक उच्च अधिकारीले बताएका छन्। रहमतले सामाजिक सञ्जाल मार्फत भिडियो सार्वजनिक गर्दै श्रीमती र आफ्नो छोराको रिहाईको माग गरेका थिए। त्यसमा उनले श्रीमती र छोराछोरीहरूलाई प्रहरी हिरासत मुक्त गरे आफू प्रहरीमा आत्मसमर्पण गर्ने बताएका थिए। त्यही भिडियोको आधारमा प्रहरी उनीसँग पुग्न सफल भएको र पक्राउ गरेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, यसैबीच प्रहरीले पक्राउ परेका माथि आवश्यक अनुसन्धान गरिरहेको र घटनाको थप विवरण क्रमशः सार्वजनिक गरिने जनाएको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। सरकारले शिक्षक र प्राध्यापकले राजनीति गर्न नपाउने व्यवस्था गर्ने भएको छ। सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धताको मस्यौदामा यसबारे उल्लेख गरिएको छ। प्रतिनिधि सभाको निर्वाचनबाट आएका 6 दलको चुनावी घोषणापत्रका आधारमा सरकारले राष्ट्रिय प्रतिबद्धताको मस्यौदा तयार गरेको हो। यसमा भनिएको छ, शिक्षक तथा प्राध्यापकहरूको राजनीतिक आबद्धतालाई पूर्णतः निषेध गरिनुको साथै विश्वविद्यालय विद्यालयहरूमा दलीय राजनीतिक गतिविधिबाट मुक्त गरिनेछ।